धरानको केही पपुलर ठाउँहरू कभर गरिसकेर अर्को दिन हामी धरानबाट घर फर्कँदैछौँ। हेलो भाङ्रे भ्युअर, म अज्ञात, तपाईलाई भाङ्रे ट्राभल भ्लगमा स्वागत छ। धरानबाट गर्मीलाई छल्ने धरानको सबैभन्दा नजिकको सुन्दर स्थान हो भेडेटार। तराईतिर जतिसुकै गर्मी भएको बेलामा पनि यतातिर आउँदा शीतल नै महसुस हुन्छ। यतातिरको छुट्टै भ्लग पनि बनाउला कुनै दिन। भेडेटारतिर पनि धेरै ठाउँहरू छन् घुम्नको लागि। अनि पछिल्लो समयमा बनाएको यो स्काई ब्रिज पनि निकै फेमस छ आजकल। भेडेटार धन्कुटा जाने मुख्य बाटो मात्रै नभएर राजा रानीतिर जाने जक्सन पनि हो। हामी तमोर हुँदै जानुपर्ने भएकोले ओह्रालो झर्न थाल्छौँ। तमोर खोला पुग्न अघि बाटोमा नमस्ते झर्ना पनि पर्दछ। यदि त्यो भ्लग हेर्नुभएको छैन भने म यता आई बटनमा राखिदिनेछु, हेर्न सक्नुहुन्छ। तमोर खोला वारिपारी सिजन अनुसारको तरकारी, उखु, माछा यतातिर फेमस छ। कसैलाई कोसेली लग्न परेमा पर्फेक्ट हुन्छ। कञ्चनजङ्घा हिमालको दक्षिणी ढलानबाट निस्किएर करिब 190 किलोमिटर लामो लम्बाइ ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धन्कुटा र सुनसरी जिल्लाबाट बग्दै तमोर नदी त्रिवेणी घाटमा गएर अरुण र सुनकोशी नदीसँग मिसिन्छ अनि अन्त्यमा ठुलो सप्तकोशी नदी बन्छ। बिहान केही नखाई हिँडेको हामी तमोर आइपुगेर हामीले इनर्जी ड्रिङ्कसँगै यहाँको लोकल तारेको माछा खायौँ अनि कसिसले थुक्पा, मैले चाउमिन खाएँ। आजको खाना यही भयो हाम्रो लागि। यसरी टन्न पेट भरेपछि फेरि हामी धनकुटातिर उक्लन थाल्छौँ। कसिसको बाइकको स्मार्ट लाइसेन्स लिन बाँकी थियो, आएको छ भन्ने सुनेर त्यहाँ निस्क्यौँ।
अपडेट त छैन। ल आजदेखि पाएँ।
कति वर्ष पछाडि
3 वर्ष कि कति वर्षपछि हो।
ड्राइभिङ स्मार्ट कार्ड लाइसेन्स आइसकेको छ हातमा 3 वर्ष पछाडि।
बाइकको के गर्नु, गाडीको होइन,
के के चाहिने रहेछ?
केही पनि छैन। त्यही अस्तिको त्यही रसिद दिँदा भइहाल्छ।
स्मार्ट लाइसेन्स लिइसकेपछि हामी यात्रालाई निरन्तरता दिँदै कोशी राजमार्ग सडक हुँदै हिलेतिर हामी उकालो लाग्छौँ। हिलेको यो तुम्बा चोकलाई बायाँ घुम्दै त्यहाँ नअल्मली सिधै पखृबासतिर ओह्रालो झर्छौँ।
Love me, love me, love me, love me, love me. Speck of dust on your coffee cup, I can't see the light, I can't see the light. Breathe to be, they try to fend for me. Escape the night.
पखृबासबाट ओह्रालो लाग्दै गर्दा डिकुरे नजिकै मान्छेहरूको भिड देखेर के भएछ भनेर बुझ्दा जीप एक्सिडेन्ट भएको रहेछ। रोडबाट ड्रेनतिर दुवै चक्का छिरेछ। धन्न मानवीय क्षति भएनछ यो दसैँको मुखमा।
And every time you say goodbye, I think to myself, could this be it for me?
slip हान्छ क्या त्यो गिट्टी गिट्टीले होला क्या एक्कासी आएर। ल हामी चाहिँ यहाँ परको त्यो उमा जाँदैछौँ है, स्तुपा। दाजु उयो मन्दिरको नाम के हो? गुम्बा भन्छ। ए के हो, कसको गुम्बा भन्नेले तामाङहरू बस्थ्यो कि? ए तामाङ।
यो तामाङ बस्ती हो?
ए
ए के तामाङहरू छ यता?
ओके, हामी गुम्बा सधैँ बाटोमा भइरहेको छ, गुम्बा हेर्न जाँदैछौँ।
यो साइडमा चाहिँ क्या ढुङ्गामा कस्तो दामी यत्रो यत्रो पहरा।
सबै ढुङ्गाको पहाड क्या, यस्तो टाइपको। भ्यू पनि राम्रो देख्ने रहेछ। म।
Try to see who you're meant to be. Are you afraid of light? Are you afraid of light? Speak easy and depend on me. Relieve their minds, oh, relieve their minds. And I wonder as the world goes down when answers to the call will go right through. And every time you say goodbye, I think to myself, could this be it for me and you? So why should I be bothered? I'll try to keep my promise, but you make it too easy to love me, love me. So why should I be bothered? I'll try to keep my promise, but you make it too easy to love me, love me. So why should I be bothered? I'll try to keep my promise, but you make it too easy to love me.
डिकुरे बाटैमा पर्ने भएकोले रोडबाट नै यो गुम्बा सजिलै देख्न सकिन्छ। मलाई पहिल्यैदेखि नै एकचोटि अवश्य यहाँ निस्कन मन थियो। यो बाटो पहिल्यैदेखि हिँडिरहने भए पनि म पहिलोचोटि यहाँ आउन पाएँ। स्थानीय तामाङ समुदायद्वारा बनाएको यो डिकुरे गुम्बा डिकुरे पखृबास नगरपालिका धन्कुटा जिल्लामा पर्दछ। मलाई यसको लोकेसन अति नै दामी लाग्छ। उचाइबाट वरिपरि अरुण नदी, भोजपुर जिल्ला अनि मौसम खुल्दा सङ्खुवासभा जिल्लाको मकालु हिमाल पनि मजाले देख्न सकिन्छ। यो गुम्बा मात्र नभएर राम्रो भ्यू पोइन्ट पनि हो। त्यहाँ घुमाई र रेस्ट एकैचोटि गरेर फेरि हामी लेगुवातिर ओह्रालो झर्छौँ।
Oh, love me, love me. Do you know all the ways you love me?
लेगुवामा आइपुगेर भोजपुर जाने मान्छेहरू छुट्टिन्छन् अरुण खोलाको पुल तरेर, अनि सङ्खुवासभा जानेहरू यही कोशी राजमार्गलाई निरन्तर फलो गर्छन्। अरुणको किनारामै पर्ने यो अक्करभिरले धेरैको ज्यान लिएको छ। अक्करभिर बनाउँदा र बनाइसकेपछि पनि 2076 असोज 1 गते एउटा बोलेरो जीप अरुण नदीमा खस्दा 6 जना हराए। त्यसपछि यहाँ अक्करेश्वर महादेवको स्थापना गरिएको छ।
शभाखोला आइपुग्न अघि यहाँ घुम्नको लागि राम्रो डेस्टिनेसन दुखी डाँडा पनि रहेको छ, तर हामीले यहाँको भ्लग पहिला नै कभर गरिसकेकोले अहिले चाहिँ यहाँ निस्किँदैनौँ। यदि तपाईँलाई त्यो हेर्न मन छ भने यहाँ आई बटनमा राखिदिनेछु, हेर्नुहोला। त्यहाँबाट सरासर शभाखोला आइपुगेर हामी उकालो नचढी खोलातिर बाइक मोड्छौँ, कारण गर्मीबाट बच्ने सबैभन्दा राम्रो उपाय प्राकृतिक स्विमिङ पुल। यातायातको सुविधा भएर खाँदबारीमा भएको गर्मी झार्न यता आउन बढीमा 20-25 मिनट जति मात्रै लाग्छ। छुट्टीको दिनमा यता मानिसहरू अलि बढी नै उपस्थित हुन्छन्। यो खोला सामान्य देखिए पनि हरेक वर्ष यसले मानिस खाने गर्थ्यो। धन्न यो पालि त्यस्तो नराम्रो खबर भन्ने सुन्न पाएको छैन। यदि तपाई पनि यस्तो प्राकृतिक खोलामा पौडिँदै हुनुहुन्छ भने होसियार हुनुहोस् है भाङ्ग्रे।
ओहो।
कास वा सिरु फुल्ने समय भएर खोला किनारातिर बगरतिर जताततै आजकल सुन्दर देखिन्छन्। हावाले झनै हल्लाएर नाचेको देख्दा त झन मन यसै मोहित भइजान्छ। जनकपुर विराटनगर हुँदै धरानबाट लिएर आएको सबै गर्मी यही सभा खोलामा पखालेर हामी खाँदबारी उक्लिन्छौँ। खाँदबारी बस स्टेसन हुँदै फुलपाती चोक पुगेर नगरपालिका नगई हामी घिमिरे गाउँ मार्गबाट एक गियर लगाएर ठाडो उक्लन्छौँ। त्यसपछि पोखरीमा पुगेर दायाँ मोडिएर फेरि हामी आस्थाको अर्को ठाडो उकालो कटेर देवकोटा चोकबाट बायाँ मोडिएर अनि सुरु हुन्छ हाम्रो हिउमाबी टोल।
नमस्कार छेमा, नमस्ते मम्मी। हजुर, अहिले भर्खर आइपुगेँ।
खाँदबारी आइसकेपछि अब घरको भ्लग अनि दसैँ तिहारको साथै खाँदबारी वरिपरिको केही भ्लग पनि अवश्य नै आउनेछ, पर्खँदै गर्नु है। यतिन्जेल हेरेर साथ दिनुभयो, thank you so much Bhangre viewer ओल्लो। यदि योभन्दा पहिलेको भ्लग हेर्नु भएको छैन भने यहाँ दायाँतिर लिङ्क छ, हेर्नुहोला। अर्को भ्लगमा हामी सबै भाङ्रे फ्यामिलीसँग दसैँको भ्लगमा भेट्नेछौँ, हेर्दै गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।